नेपाल विद्युत प्राधिकरणले थप 45 मेगावाट विद्युत भारत निर्यातका लागि स्वीकृति पाएको छ। भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले थप विद्युत निर्यातका लागि प्राधिकरणलाई स्वीकृति दिएको प्रवक्ता सुरेश भट्टराईले जानकारी दिए। सोलु जलविद्युतको 23.5 मेगावाट र चिलिमे जलविद्युतको 22.1 मेगावाट बिजुली भारत निर्यात शुरू भएको छ। सोलु जलविद्युतको बिजुली बेच्न भारतले गत शुक्रबार स्वीकृति दिएको थियो। यी दुई आयोजना थपिएपछि प्राधिकरणले करिब 410 मेगावाट विद्युत भारत निर्यात गर्न सक्नेछ। निर्यात भएको विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री हुँदै आएको छ। प्रति युनिट नेपाली 6 रुपैयाँ 4 पैसादेखि 8 रुपैयाँ 8 पैसासम्म डे अहेड बजारमा बिक्री भइरहेको प्राधिकरणले जानकारी दिएको छ। आईएक्समा 24 घण्टालाई 15-15 मिनटको 96वटा बल्कमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक बल्कको मूल्य फरक फरक हुने गरेको छ। तर अहिले करिब 300 मेगावाटको हाराहारीमा मात्र विद्युत निर्यात गर्न सकिएको प्राधिकरणले जनाएको छ। वर्षा सकिएसँगै विशेषतः निजी प्रवर्धकको उत्पादन घट्न थालेकोले स्वीकृति पाए जति निर्यात गर्न नसकिने प्राधिकरणका प्रवक्ताले बताएका छन्। निजी प्रवर्धकका आयोजना नदी प्रवाहमा आधारित भएकोले हिउँदयाममा खोलामा पानीको सतह घट्ने बित्तिकै उत्पादन पनि घट्छ। खोलामा पानीको मात्रा घट्न थालेसँगै करिब 20% उत्पादनमा कटौती हुन सुरु गरिसकेको छ। प्राय पूर्वी नेपालका आयोजनाहरूको विद्युत उत्पादन क्षमतामा ह्रास आउन थालेको छ। हाल विद्युतको आन्तरिक उच्च माग 1569 मेगावाट छ भने जडित क्षमता 22 मेगावाट भन्दा बढी छ। जाडो सुरु भएसँगै उत्पादन घट्न थालेको र आन्तरिक माग बढ्न थालेकाले अहिले 300 मेगावाटको हाराहारीमा मात्र विद्युत निर्यात भइरहेको प्राधिकरणले जनाएको छ। अहिलेको अवस्थामा दिनको 7200 मेगावाट आवरसम्म निर्यात गर्न सकिने उसले जनाएको छ। प्राधिकरणले गत भदौमा नै अतिरिक्त भएको वर्षायामको थप 111 मेगावाट विद्युत डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव गरेको थियो। 42 मेगावाटको मिस्त्री खोला, 24.2 मेगावाटको लिखु खोला ए, 23.5 मेगावाटको सोलु खोला, 22.1 मेगावाटको चिलिमेको विद्युत गृहबाट उत्पादित 111.8 मेगावाट विद्युत निर्यातको प्रस्ताव भारतीय प्राधिकरणमा पेश गरिएको थियो। जसमध्ये दुई आयोजनाले मात्र कार्तिकमा आएर स्वीकृति पाएका हुन्। प्राधिकरणले निजी क्षेत्रले निर्माण गरेका 29.04 मेगावाटको लिखु खोला ए, 25 मेगावाटको कावेली बी 1, 22 मेगावाटको माई खोला, 14.9 मेगावाटको हेवा खोला ए र 10 मेगावाटको तल्लो मोदी 1 जलविद्युत गृहबाट उत्पादित 100.9 मेगावाट विद्युत निर्यातको प्रस्ताव पनि गरेको थियो। गत वर्षको कार्तिकमा पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालित 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्जमा बिक्री सुरु भएको थियो।